भगवान शंकर माता पार्वतीलाई अर्धाङ्गिनी मान्नुहुन्छ। माताको आज्ञा केही पनि टाल्नुहुन्न, अत्यन्त प्रिय। हेर्नुहोस्, भगवान शंकर मात्र यस्तो रूप जसले सबैलाई अँगाल्नु भएको छ। हेर्नुहोस् है, मानव भगवान शंकर पुरुष रूपमा हामी मान्छौँ, फेरि साथमा अर्धाङ्गिनी शिवा गौरा साथैमा हुनुहुन्छ, आफैसँग जोड्नु भएको छ। आधा अङ्ग मैया, आधा पुरुष आधा स्त्री रूपमा दुवै एउटै विग्रहमा पूजा गर्न पाउँछौँ। भगवान शंकरको हर स्थानमा शंकर र शिवा दुवैलाई पूजा गर्न पाउँछौँ एकै ठाउँमा। हुँदा हुँदा संसारले नै तिरस्कार गरेको अर्धनारीश्वर पनि भोले बाबाकै स्वरूप हो। हामी के भन्छौँ? हिजडा भन्छौँ, धेरैले भन्छन्, त्यस्तो शब्द प्रयोग नगर्नु होला। त्यो पनि शंकरकै रूप बनेको छ। हेर्नु त, अर्धनारीश्वर भनेर शंकरको रूप मानेको छ। त्यही भएर त्यो कोही आएर माग्न आयो भने जे छ त्यो दिनु होला, कहिले पनि खाली हात जान नपरोस् है त्यो व्यक्तिले, याद गर्नुहोस्। त्यस्तो व्यक्तिले दिएको आशीर्वाद घरमा टक्रक्कै लाग्छ, यो कुरा विचार गर्नु। अर्धनारीश्वर, हामी चाहिँ हेला गर्छौँ नि त्यस्ता व्यक्तिहरूलाई, याद गर्नुहोला, उहाँहरूलाई कहिले हेला नगर्नुहोस्, सम्मान गर्नुहोस्। माग्ने उनीहरू आए भने उनीहरूलाई के गर्छन्? तपाईँ 2 रुपियाँ हातमा हालिदिनुहोस् त, कति 2 लाखको आशीर्वाद दिएर जान्छन् उनीहरू। त्यस्तो स्वभाव हुन्छ। अर्धनारीश्वर शङ्करजीको रूप मानेको छ भने यहाँ आज स्वयं ब्रह्माजीले व्यासजीलाई दिएको जुन उपदेश छ त्यही सुतजी आज जो सुनाउँदै हुनुहुन्छ, श्रवण कीर्तन र मननको कथा, जुन भगवानको कथा श्रवण गर्नु पनि भक्ति मार्गतर्फ जानु रे, कीर्तन गर्नु पनि भक्ति मार्गतर्फ जानु, भोले बाबाको प्राप्तितर्फ जानु रे, अनि मनन यानि कि स्मरण गर्नु पनि भगवानको प्राप्तितर्फ जानु रे। र यस्ता भक्त जसले श्रवण कीर्तन र मननले भगवान प्राप्त गरे, एउटी मैले अघि पनि भने मीराबाई, जसको अन्तिम संस्कार भयो भएन कसैलाई थाहा छैन, तर भगवान प्राप्त गरिन् यही कलियुगमा। रामकृष्ण परमहंस यस्तो सन्त जसले माता रानीलाई प्राप्त गरे यही कलियुगमा। अर्का व्यक्ति भन्छु सन्त तुकाराम। सन्त तुकाराम जसले विठ्ठल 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 भगवान स्वयं साक्षात कृष्णको भक्ति गरेर अन्त विठ्ठलमै गएर मिले, उनको पनि अन्तिम संस्कार भएन, उनले पनि भगवान प्राप्त गरे, त्यो पनि यही कलियुगमा। अर्का सन्त छन् चैतन्य महाप्रभु। चैतन्य महाप्रभु जसले पनि भगवानलाई प्राप्त गर्नुभयो, गएर अन्तिम समय जगन्नाथपुरीमा मिल्नुभयो, उहाँको पनि अन्तिम संस्कार भएन, उहाँ पनि भगवानमै प्राप्त हुनुभयो। यो अहिले सत्ययुगको, त्रेतायुगको, द्वापरयुगको घटना होइन, यो कलियुगको घटना हो। यी चार स्थान, चार व्यक्तित्वले जो भगवान प्राप्त गरे। हामी चाहिँ आधा जीवन भगवान छन् कि छैनन् भन्दा सकिन्छ। भक्ति त पर, निकै पर छ, कहिले पुग्नु भक्तिमा? भक्ति निस्वार्थ हुनुपर्छ। भगवानले मलाई प्रेम गर्नुहुन्छ गर्नुहुन्न त्यो मलाई थाहा छैन, तर म चाहिँ मेरो शिवलाई निरन्तर प्रेम गर्छु, यो भावना हुनु पर्यो। म मेरो प्रभुलाई निरन्तर प्रेम गर्छु। भगवान मलाई फल दिनुहुन्छ दिनुहुन्न त्योसँग सरोकार छैन, तर म भगवानको निरन्तर आस्था राखेर पूजन गर्छु, सेवा गर्छु, यो भावना हुनु पर्यो। भगवानसँग माग्न थाल्नुभयो भने भगवान दिनु त हुन्छ, तर के गर्नु? त्यो भोग कति वर्षको लागि हो? 80 वर्ष, 70 वर्ष, 60 वर्ष, 40 वर्ष आयु सकेपछि त तपाईँको सम्पत्ति तपाईँको पनि होइन, हो कि होइन? त्यो खेत पनि हाँस्छ अरे के, खेत नाप्न जानुहुन्छ अरे नि, खेत नाप्न जाँदा त्यो खेत हाँस्छ अरे, के भन्छ अरे? हिजो अस्ति यसको हजुरबा आएर यहाँदेखि यहाँसम्म मेरो भन्थ्यो, लिएर गएन, अहिले नाति आउँदा पनि यहाँदेखि यहाँसम्म मेरो भन्छ, यो पनि लिएर जाँदैन, म त यहीँ छु।
मेरो भन्ने भन्छ मात्रै, मेरो भएको भए त जाँदा सँगै जाने हो नि, हो कि होइन? सँगै जानुपर्ने त साथमा, कहाँ मेरो छ? यदि मेरो केही छ भने भक्ति छ है, याद गर्नुहोस्। भक्ति गर्नु, भगवानको स्मरण गर्नु, भगवानको सेवा गर्नु, त्यो पुण्य चाहिँ साथैमा जान्छ, त्यो भजन चाहिँ साथैमा जान्छ। यो मेरो भनेको शरीर पनि त यहीँ छोडेर जानुहुन्छ। यो शरीरले, यो खोलले साथ दिन्छ? यो खोल हुन्जेल त मलाई राधिका दासी भनेर चिन्नुभयो, खोल गएपछि के भन्नुहुन्छ? के हो के हो? त्यो आत्मालाई अदृश्य छ, देख्दै देख्नुहुन्न, त्यसको परिचय छैन। त्यो त भगवानको अंश हो, खोलको नाम हो यो। अनि यो खोलको श्रृङ्गारको लागि, यो खोलको सुखको लागि, यो खोलको लागि चाहिँ हामी कमाउँछौँ जीवनभर। अनि त्यो खोल पछाडिको जीवनको लागि त हामीले राखेकै छैन, छैन। यसैमा गर्दा गर्दै बितिसक्यो। त्यही भएर यहाँ भन्नुहुन्छ सुतजी, श्रवण कीर्तन र मननले भक्ति प्राप्त हुन्छ। भक्ति गर। भगवान भोले बाबालाई भक्ति बाहेक अरू के चाहिन्छ र? भोले बाबा त घाँस पत्ता देख्दा पनि प्रसन्न हुने यस्ता भोले, जल एक लोटा चढाइदिए पनि प्रसन्न हुने यस्ता भोले, के चाहियो भोले बाबालाई? केही चाहिँदैन। तर प्रेम गर, भक्ति गर, भोलेनाथ भन्नुहुन्छ, प्रेम गर। यस्तो भोले बाबा जहाँ आज साथैमा विष र अमृत राख्ने यस्ता प्रभुको कथा हामी सुन्दैछौँ। अब यहाँ सुतजी भन्नुहुन्छ, भगवानको शिवलिङ्ग र साकार विग्रह पूजाको रहस्य र महत्त्व बताउँछु म हजुरलाई भन्नुभयो। एकपटक ब्रह्मापुत्र सनत कुमार जो चार ऋषि छन्, सनक, सनन्दन, सनातन, सनत कुमार चाहिँ मदराचल पर्वतमा पुगेर नन्दिकेश्वर भगवानसँग प्रश्न गरेछन् कि शिवको विग्रह दुई प्रकार मानिएको छ भने शिवलिङ्गलाई निराकार रूपमा मानिएको छ भने मूर्तिलाई साकार रूपमा मानिएको छ र यसको पूजन विधि हामीलाई बताइदिनु पर्यो भन्नुहुन्छ। र यहाँ भगवान शङ्करको अत्यन्त प्रिय मन्त्र लिङ्गाष्टकम, जो चाहिँ आज स्वयं भगवान भोलेनाथको प्रतीक मानिन्छ, शिवलिङ्ग प्रतीक निराकार रूप मानिन्छ। र स्वयं भोलेनाथको दुई विग्रह जो साकार र निराकार रूपको हामी दर्शन गर्छौँ, उनलाई अत्यन्तै मनपर्ने एक मन्त्र छ। त्यो मन्त्र हामी आनन्द उठाउँछौँ, तत्पश्चात मात्र हामी कथामा प्रवेश गर्छौँ, जसले हामीलाई आनन्द प्रदान गर्छ भक्तवत्सल भगवानको।
जय हो।
हजुरहरूले सबैले ध्यानपूर्वक सुन्नुहोला, सुन्दा मात्र पनि फल प्राप्त हुन्छ है। यो सुन्दा मात्र पनि भगवान भोलेनाथको कृपा आशीर्वाद प्राप्त हुन्छ। यो लिङ्गाष्टकम सबैले आनन्द उठाउनुहोला। सबैले भन्नुहोस् हर हर महादेव,
हर हर महादेव,
हर हर महादेव।
हर हर महादेव। ब्रह्म मुरारिसुरार्चितलिङ्गं निर्मलभासित शोभितलिङ्गं जन्मज दुःख विनाशकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्। देवमुनि प्रवरार्चितलिङ्गं देवमुनि प्रवरार्चितलिङ्गं कामद करुणाकरलिङ्गं कामद करुणाकरलिङ्गं रावण दर्प विनाशकलिङ्गं रावण दर्प विनाशकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। सर्वसुगन्धसुलेपितलिङ्गं बुद्धिविवर्धन कारणलिङ्गम्। सर्वसुगन्धिति लेपितलिङ्गं बुद्धिविवर्धन कारणलिङ्गं सिद्धसुरासुर वन्दितलिङ्गं सिद्धसुरासुर वन्दितलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं। कनकमहामणिभूषितलिङ्गं फणिपतिवेष्टित शोभितलिङ्गं कनकमहामणिभूषितलिङ्गं फणिपतिवेष्टित शोभितलिङ्गं दक्षसुयज्ञविनाशनलिङ्गं दक्षसुयज्ञविनाशकलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। कुमकुम चन्दनलेपितलिङ्गं पङ्कजहार सुशोभितलिङ्गं कुमकुम चन्दनलेपितलिङ्गं पङ्कजहार सुशोभितलिङ्गं संचित पाप विनाशकलिङ्गं संचित पाप विनाशनलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्।
देवगणार्चित सेवित लिङ्गं भावै भक्ति विरेव च लिङ्गम्। देवगणार्चित सेवित लिङ्गं भावै भक्ति विरेव च लिङ्गं दिनकर कोटि प्रभाकर लिङ्गं दिनकर कोटि प्रभाकर लिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। अष्टदलोपितवेष्टितलिङ्गं सर्वसमुद्भव कारणलिङ्गम् अष्टदरिद्रविनाशकलिङ्गम् अष्टदरिद्रविनाशकलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। सुरगुरसुरवरपूजितलिङ्गं सुरवनपुष्पसजाचितलिङ्गम् सुरगुरसुरवरपूजितलिङ्गं सुरवनपुष्प सदाचितलिङ्गं परात्पर परमात्मा कलिङ्गं परात्परं परमात्मा कलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं तत् प्रणमामि सदा चितलिङ्गम्। लिङ्गाष्टकमिदं पुण्यं या पठे शिवसन्निधौ शिवलोकममाप्नोति शिवेन सह मोदते। शिवलोकममाप्नोति शिवेन सह मोदते।
शिवशंकर भोलेनाथ को, उमा महेश्वर भगवान को।
जय हो, जय हो।
समादरणीय भक्तजन, जसले यो लिङ्गाष्टकम श्रवण मात्र गर्नुभयो भने पनि शिवलोकको प्राप्ति हुन्छ भनेको छ। हेर्नुस्, सम्पूर्ण पापहरू नष्ट हुन्छन् भनेको छ श्रवण मात्रले पनि। भोलेनाथको कृपा, भोले बाबा त परम कृपालु परम दयालु हुनुहुन्छ। भक्तले आ गरिसक्न पाएको छैन माग्नलाई, भोले बाबा पहिले पुर्याइदिनुहुन्छ। त्यस्तो स्वभाव छ भोले बाबाको। आफूसँग केही छैन, बागाम्बर वस्त्र लगाउने भोलेनाथ, भिक्षाटन गरेर बस्ने भोलेनाथ, तर भक्तको त्यो आग्रह कहिले पनि टाल्न सक्नुहुन्न, यस्ता परम कृपालु हुनुहुन्छ। त यहाँ विश्वजीव शान्तिश्वर मन्दिर सिमरा बजनी, जसले यो शिव महापुराणको आयोजना गर्नुभयो, भर्खर भइरहेको मन्दिरमा अत्यन्त साँगुरो ठाउँ सबैले दर्शन गर्न सक्ने बनाऊ भन्ने पनि उद्देश्य छ। भक्तहरूकै लागि भनेर उहाँहरूले निरन्तर सेवा गर्दै पनि आउनुभएको छ र आगामी दिनमा अझ सुन्दर ढङ्गले सेवा गर्ने, सबैको लागि सहज स्थान बनोस् भन्ने उहाँहरूको धारणा छ मन्दिर परिवारको। र भोलेनाथको इच्छा होला सायद यो सबै कि सबै भक्तलाई सहज होस्, भोलेनाथको कृपा प्राप्त होस्। साक्षात् शङ्करजी विराजमान हुनुहुन्छ, श्रावणको मास छ, कमसेकम सबैले आएर पूजन गरून्, दर्शन मात्र भए पनि गरेर जाउन्, भोलेनाथको कृपा सबैको घरमा फैलियोस् भनेर यस मन्दिर निर्माणको लागि यहाँ केही दाताहरूले सहयोग पनि गर्नुभएको छ। म उहाँहरूको नाम वाचन गर्न चाहन्छु। नेपालैभरि आस्था परिवार जसले बिग्रिन लागेका ती युवाहरूलाई दुर्व्यसन मुक्त समाज बनाउने अत्यन्त सराहनीय कार्य गर्दै आउनुभएको छ। यस कार्यमा यहाँका स्थानीयले पनि धेरै सहयोग गर्नुभएको छ। यहाँबाट इटहरी, धरान, विराटनगर पुगे पनि, यहाँबाट काठमाडौँ पुगे पनि नाम त सिमरा बारा बजनी भनेरै जान्छ नि। परिचय कहाँ भयो भन्दा यही ठाउँको भयो, यही ठाउँको उदाहरण भयो, यही ठाउँको परिचय गयो, यही ठाउँको प्रचार भयो र अनेक अनेक ठाउँबाट यहाँ भक्तहरू जोडिनु भएको छ। र उहाँहरूलाई कमसेकम आउँदाखेरि अलिकति सहज होस्। यज्ञ गर्ने स्थान आज त्यहीँ पनि यहाँ कथा सुन्ने ठाउँ छ, मन्दिरको छेउमा हवन गर्नुपर्छ, जसको धूप वासना भगवान शङ्करजी लिँदै हुनुहुन्छ। नजिकै जन यज्ञ हवन कुण्ड छ, त्यो ठाउँमा भगवान शङ्कर त्यहीँ विराजमान हुनुहुन्छ। छेउमा अलिकति साँगुरो छ, त्यसलाई सकेसम्म एक सुन्दर मन्दिर निर्माण गरेर भक्तजनलाई दर्शन गर्नेसम्म सहज होस् भन्ने धारणा छ। छेउमा माताजीको मन्दिर छ, साथैमा यज्ञ हवन कुण्ड छ। त्यो स्थानलाई थोरै भए पनि विकास गरौँ, अलिकति भए पनि मिलाएर राखौँ भन्ने धारणा हो। जो दान प्रदान गर्न चाहनुहुन्छ उहाँहरूले श्री कुमार प्रसाद चौलागाईज्यूलाई सम्पर्क राख्नुहोला। जहाँ हुनुहुन्छ कुमार प्रसाद चौलागाईज्यू, एकपटक व्यास मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र दानदाताज्यूहरू यहाँ तयार हुनुहुन्छ, हाम्रो पनि केही सहयोग रहोस् भन्दै हजुरहरू सबैले आफूले सकेको, हेर्नुहोस् दान भन्ने कुरा नि घर जग्गा बेचेर दिने होइन है, घर जग्गा बेचेर दान गर्ने भनेको होइन, सकेको सहयोग गरिदिने। के को लागि? एक मन्दिर निर्माणको लागि। एउटा मन्दिरमा एउटा इँटा मात्रै पनि आफ्नो नामको पर्यो भने त्यो जबसम्म मन्दिरमा पूजन हुन्छ तबसम्म हजुरको घरमा कृपा बर्सिरहन्छ। शास्त्र भन्छ जीवनमा मन्दिर बनाउन एकपटक जीवनमा एउटा मन्दिरमा केही न केही सहयोग गर्नु रे। सकिन्छ एउटा मन्दिर बनाउनु, सकिँदैन त्यसमा एउटा इँटा भए पनि हालिदिनु, सकिँदैन बालुवा गिटी जे हुन्छ आफ्नो तर्फबाट परोस् रे। किनभने जबसम्म त्यो भित्र भएको मन्दिरमा पूजन हुन्छ तबसम्म हजुरको घरमा त्यो शक्ति प्रभाव भइरहन्छ। हुन त गर्ने गराउने सबै प्रभु हुनुहुन्छ भगवान, हामी केवल निमित्त छौँ र यहाँ प्रभुको कृपाले नै सबै यो जिन्दगीको डुङ्गा चलेको छ। सबैलाई भगवानले एउटा न एउटा कर्म दिएर पठाउनु भएको छ र त्यो सुन्दर कर्म जीवन भनेको दोस्रोको सहयोगको लागि हो। मलाई एउटा कुरा बताउनु त, आँपको वृक्षले आँप दिन्छ हो कि होइन? हो? अलिक बोल्नुपर्छ है, निद्रा आउँछ फेरि कथामा। आँपको वृक्षले आँप दिन्छ हो कि होइन? भन्नुहोस् राधे राधे, हर हर महादेव। आँपको वृक्षले आँप दिन्छ, उसले आँप खान्छ? खान्छ? खाँदैन। नदीले जल दिन्छ, त्यसले जल पिउँछ? पिउँदैन।
धानको वृक्षले धान दिन्छ, चामल दिन्छ, त्यसले धान खान्छ? खाँदैन। भने भगवान प्रकृतिबाट सिकाउन के चाहनुहुन्छ? यो जीवन दिनको लागि हो, लिनको लागि होइन, दिनको लागि हो। के के दिन सक्छौँ हामी? धन हुनेले धन देलान्, मन हुनेले मन दिन्छन्, श्रम हुनेले श्रम दिन्छन्, समय हुनेले समय दिन्छन्। जे जसरी हुन्छ सहयोग गर्नु पर्यो। कसै कसैलाई दुखी व्यक्तिलाई मुसुक्क हँसाउनु भयो भने पनि सहयोग भयो। एउटा दुःख भएर बसेको मान्छेलाई हजुरले मुसुक्क हाँस्ने बनाउनु भयो, उसको पीडा हरण गर्नुभयो भने पनि त्यो पनि हजुरको दान हो नि, त्यो पनि दान हो। त्यही भएर जीवनमा जीवन भनेको दिनको लागि हो। भगवानले कति धन दिनुभयो होला, कति सम्पत्ति दिनुभयो होला, तर त्यो चाहिँ सही ठाउँमा लागेको भनेको यस्तै ठाउँमा दान गर्दा मात्रै लाग्छ कि कहीँ मन्दिर मठ मन्दिरमा, कहीँ गौशालामा, कहीँ भोकोलाई, यस्तै ठाउँमा दान गरेको चाहिँ सही ठाउँमा लाग्छ र त्यो चाहिँ पुण्य हामीलाई प्राप्त हुन्छ। जे जति हजुरले प्राप्त गर्नुभएको छ यो सबै धन भनेको भगवानले दिएको हो नि। भगवानलाई धन्यवाद भन्नुहोस्। मान्छेको बानी के छ भने भगवान त्यो फलानालाई चाहिँ करोडपति बनायो, मलाई चाहिँ लखपति मात्रै बनायो। भगवान त्यसको त 5 तलाको घर छ, मेरो त 1 तलाको मात्रै घर छ। भगवानलाई धन्यवाद भन्नुहोस्, भगवान दुईटा रोटी खान पाउने थिएँ कि थिइनँ, हजुरको कृपाले दुईटा रोटी चल्दैछ, त्यो सम्झिनुहोस्। पूर्वजन्ममा राखेको थियो कि थिएन त्यो थाहा छैन, पूर्वजन्ममा राखेको हुनु पर्यो नि, पूर्वजन्ममा कति कर्म गरेको होला, यो जन्ममा खाना लाउन दिनुभएको छ भने सम्झिनुहोस् भगवानको अथाह कृपा छ। कमसेकम भगवानले पुरा गरिदिनु भयो र यही जन्ममा यही अंशबाट म केही न केही गर्छु प्रभु, जीवनमा केही न केही छोडेर जान्छु, दिएर जान्छु। म लिएर त केही जान्न, मलाई थाहा छ, सबैलाई थाहा छ, लिएर कोही जानेवाला छैन है, कोही जाँदैन लिएर, तर दिएर चाहिँ जाने हामी सबैले सामर्थ्य राख्न सक्नुपर्छ। भगवानसँग प्रार्थना गरौँ। मेरा आपकी कृपा से सब काम हो रहा है,
मेरा आपकी कृपा से सब काम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
करते हो तुम कन्हैया, मेरा नाम हो रहा है।
करते हो तुम कन्हैया, मेरा नाम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
जय श्री राधे। पतवार के बिना ही मेरी नाव चल रही है,
पतवार के बिना ही मेरी नाव चल रही है।
पतवार के बिना ही मेरी नाव चल रही है।
पतवार के बिना ही मेरी नाव चल रही है।
हैरान है जमाना, मंजिल भी मिल
है जमाना, मंजिल भी मिल रही है।
करता नहीं मैं कुछ भी, करता नहीं मैं कुछ भी, सब काम हो रहा है। करता नहीं मैं कुछ भी,
सब काम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है। तुम साथ हो जो मेरे, किस चीज की कमी है।
तुम साथ हो जो मेरे, किस चीज की कमी है।
तुम साथ हो जो मेरे, किस बात की कमी है।
तुम साथ हो जो मेरे, किस बात की कमी है।
किस और चीज की अब परवाह भी नहीं है।
किसी चीज की अब परवाह भी नहीं है।
तेरी दया से दाता, तेरी दया से दाता, मालामाल हो रहा है।
जय हो।
तेरी दया से दाता
मालामाल हो रहा है।
करते हो तुम कन्हैया, मेरा नाम हो रहा है।
करते हो तुम कन्हैया, मेरा नाम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
श्री राधे मेरा आपकी कृपा से सब काम हो रहा है।
हरि बोल, ताली हरायो श्री राधे। मैं तो नहीं हूँ काबिल, तेरा नाम कैसे गाऊं।
मैं तो नहीं हूँ काबिल, तेरे नाम कैसे गाऊं।
मैं तो नहीं हूँ काबिल, तेरा नाम कैसे गाऊं।
मैं तो नहीं हूँ काबिल, तेरा नाम कैसे गाऊं।
टूटी हुई वाणी से गुणगान कैसे गाऊं।
टूटी हुई जुबां से गुणगान कैसे गाऊं।
तेरे ही प्रेरणा से, तेरे ही प्रेरणा से ये कमाल हो रहा है।
जय हो।
तेरे ही प्रेरणा से
ये कमाल हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
मेरा आपकी कृपा से हो रहा है।
करते हो तुम कन्हैया, मेरा नाम हो रहा है।
करते हो तुम कन्हैया, मेरा नाम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
करते हो तुम कन्हैया, मेरा नाम हो रहा है।
करते हो तुम कन्हैया, मेरा नाम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
मेरा आपकी कृपा से सब काम हो रहा है।
शिव शंकर भगवान को, कृष्ण कन्हैया लाल को, सबैले भन्नुहोस् हर हर महादेव। भगवान शंकरको यो पावन कथा श्री शिवमहापुराण तृतीय दिवसको यो क्षणमा भगवान भोलेनाथ भूत वामन भगवान जो साम्ब सदाशिव हुनुहुन्छ, उमापति हुनुहुन्छ, परम्बा भगवती शक्ति प्रदायिनी की अर्धाङ्गिनी मानेर भगवान भोलेनाथ साथैमा लिएर हिँड्ने यस्ता प्रभु, नाम भोला काम भोला, अत्यन्त कृपालु दयालु प्रभुको कथा आज उनै भोलेनाथको मन्दिरको यो पावन पवित्र स्थानमा काखमा बसेर हामी आनन्द उठाउँदैछौँ भोलेनाथको कथाको।